केही समय अगाडि नि परमेश्वरले मलाई एउटा स्वर्गको भिजिटेसनमा लानुभयो। बडो अचम्मको कुरो परमेश्वरले मलाई सिकाउनु भयो। अनि त्यो कुरो चाहिँ के थियो भन्दा नि, तपाईँको क्यारेक्टर, तपाईँको चरित्र, हेर्नुहोस् है, जे बोल्नुहुन्छ तपाईँ लगातार जे बोल्नुहुन्छ अनि जे कुरा गर्नुहुन्छ नि त्यो तपाईँको ह्याबिट बनिन्छ। के बनिन्छ? ह्याबिट बनिन्छ। अनि जे कुरा चाहिँ तपाईँको ह्याबिट बनिन्छ नि त्यो गरेको गरेको गऱ्यो भने त्यो चाहिँ तपाईँको स्वभाव बनिन्छ। It becomes your nature. तपाईँको स्वभाव बनिन्छ। हेर्नुहोस् है, तपाईँको स्वभाव बनिन्छ। अब तपाईँको स्वभाव चाहिँ कहिलेसम्म त्यो स्वभाव बसिरहन्छ, कहिलेसम्म तपाईँको स्वभाव बनिँदै जान्छ भन्दाखेरि चाहिँ नि जबसम्म तपाईँ मर्नुहुन्न। मृत्यु चाहिँ सुन्नुहोस् है, मृत्यु चाहिँ यस्तो डरलाग्दो आगोको भट्टी हो। बाइबलले के भन्छ भने परमेश्वर चाहिँ कुमाले हुनुहुन्छ, तिमीहरू चाहिँ माटोको भाँडाहरू हौ। हो हजुर, हो कि होइन? हजुर। यदि माटोको भाँडा हामी हौ भने नि तपाईँको माटोको भाँडाले कस्तो डिजाइन लिन्छ, अनन्तताको लागि तपाईँको माटोको भाँडाले कस्तो चाहिँ सेप लिन्छ, कस्तो आकारमा तपाईँको माटोको भाँडा बनिन्छ चाहिँ नि त्यो चाहिँ नि तपाईँको मृत्युसम्म तपाईँले तय गर्नुपर्छ। जसै मान्छेको मृत्यु हुन्छ नि त्यो दिन चाहिँ त्यो माटोको भाँडा के हुन्छ? भट्टीमा हालिन्छ। अनि भट्टीमा हालेपछि नि सुन्नुहोस् है, भट्टीमा हालेपछि चाहिँ नि त्यो माटोको भाँडाले अनन्तको लागि त्यो सेप लिन्छ। त्यो सेप परिवर्तन गर्न सकिँदैन। त्यसपछि तपाईँ आत्मिक प्राणी भएको कारणले गर्दा नि तपाईँको डिजाइनलाई परमेश्वरले अलिकति पनि हल्लाउनु मिल्दैन। सुन्नुहोस् है, मैले के भन्दैछु, तपाईँको डिजाइनलाई परमेश्वरले अलिकति हल्लाउनु भयो भने नि तपाईँको स्पिरिट, तपाईँको आत्मा चाहिँ डिस्ट्रोय हुन्छ, जो चाहिँ बडो डरलाग्दो हुन्छ। परमेश्वरले तपाईँको आत्मालाई नि नाश गर्नु सक्नुहुन्न। कि चाहिँ तपाईँको आत्मा अनन्तमा नर्कमा बसेको हुन्छ, कि चाहिँ अनन्तको लागि स्वर्गमा बसेको हुन्छ। हेर्नुहोस् है, सुन्नुहुँदैछ मेरो कुरा? त्यसले गर्दा चाहिँ तपाईँको स्वभाव ख्रिस्ट जस्तै कतिको हुने भन्दा चाहिँ तपाईँको मृत्युको दिनसम्म मात्रै हो। जब जसै तपाईँ मृत्यु हुन्छ, तपाईँ मेरो मृत्यु हुन्छ नि, त्यहाँदेखि उता नि जति भयो भयो, आफ्टर that तपाईँ परिवर्तन हुन सक्नुहुन्न। मान्छेले भन्छ स्वर्ग गयो भने म शुद्ध हुन्छु। नो, शुद्धता चाहिँ आजको दिनदेखि नै तपाईँको जीवनमा सुरु हुन्छ। मान्छेले भन्छ नि स्वर्ग गयो भने म पवित्र हुन्छु, रक्सी खानु छोडिदिन्छु, जाँड खानु छोडिदिन्छु। होइन, रक्सी नि जाँड खाने आदत नि छोड्नु चाहिँ आजको दिन हो। हेर्नुहोस् है, स्वर्ग गयो भने म ड्रग एडिक्सन छोडिदिन्छु। होइन, ड्रग एडिक्सन छोड्ने दिन जीवन चाहिँ नि आजदेखि सुरु हुन्छ, अहिलेदेखि सुरु हुन्छ। तपाईँको रूप परिवर्तन भएर यीशु जस्तै हुने वर्ष चाहिँ नि आजको वर्ष हो। आमेन, आमेन। अनि जब तपाईँ यो वर्षबाट यो यात्राबाट जानुहुन्छ नि, तपाईँको नेचर के हुन्छ? तपाईँको स्वभाव परिवर्तन हुँदै जान्छ। हालेलुया, हालेलुया। नसम्झिनु स्वर्ग गएर म चाहिँ राम्रो, म एकदम धर्मी हुन्छु, होइन। सुन्नुहोस् है, आज म तपाईँलाई एउटा गहिरो कुरा भन्दैछु। आजको दिन तपाईँ छट्टु हुनुहुन्छ भने नि स्वर्गमा पनि तपाईँ छट्टु नै हुनुहुन्छ। अन्त छट्टुहरू स्वर्ग जान्छ त? जान्छ नि, किन जाँदैन? मेरो पिताको घरमा धेरै बस्ने ठाउँहरू छ। मैले धेरैपल्ट प्रचार गरेको छु। मेरो पिताको घरमा धेरै बस्ने ठाउँहरू छ। There are levels of spiritual realm. स्वर्गमा चाहिँ नि मानिसहरू बस्ने, उद्धार पाएका मान्छेहरू बस्ने नि थुप्रो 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 स्तरहरू छ। हेर्नुहोस् है, एउटा साधारण मान्छे, साधारण विश्वासी, जीवन लथालिङ्गै छ, उद्धार मात्रै पायो, जीवनमा केही परिवर्तन छैन, जीवन लथालिङ्गै जिएर त्यो मर्यो भने नि उसको बस्ने ठाउँ अर्कै हुन्छ। हेर्नुहोस्, उसको बस्ने ठाउँ अर्कै हुन्छ। ऊ माथिको ठाउँमा जानु सक्दैन, जहाँ चाहिँ शहीदहरू बस्छ, जहाँ प्रभुको लागि नि पवित्रताको जीवन जिउने मानिसहरू उनीहरू बस्नु पाउँछ, जहाँ चाहिँ नि मान्छेले नि आफ्नो जीवनको सर्वस्व परमेश्वरलाई दिएर जिएको छ, जहाँ चाहिँ परमेश्वरको निम्ति नि निन्द्रा, भोग, दुःख, कष्ट, सतावट, हानि, जोखिम, मृत्युलाई पनि माया नगरिकन नि उनीहरू परमेश्वरसँग यात्रा गरेर हिँड्ने मान्छेहरू छन्। उनीहरूको बस्ने ठाउँ अर्कै छ, उनीहरू बस्ने ठाउँ अर्कै छ। उनीहरू स्वर्गको माथिल्लो रियलमहरूमा बस्छ, माथिल्लो ठाउँहरूमा परमेश्वरले उनीहरूलाई लिएर राख्नुहुन्छ। अनि त्यसपछि त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति, परमेश्वरको सिंहासन हुन्छ। अनि त्यो सिंहासनदेखि टाढो टाढो, जति टाढो मान्छे बस्दै जान्छ नि, जति टाढो टाढो त तपाईँको सिट कहाँ छ, अब तपाईँको वासस्थान कहाँ खोज्नु भएको छ, तपाईँको चरित्र कहाँसम्म परिवर्तन भयो, त्यसको आधारमा चाहिँ नि तपाईँ गहिरो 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 गर्दै नि तपाईँ अँध्यारो ठाउँहरूमा पनि छ। स्वर्गमा पनि अँध्यारो ठाउँ छ। Outer darkness of the kingdom भनेर भन्छ। राज्यको अँध्यारो भागहरूमा तिनीहरूलाई फ्याँकिनेछ, जहाँ चाहिँ रुवाई अनि दारा किटाइ हुन्छ। त्यो चाहिँ नर्क होइन, स्वर्गकै भाग हो, तर तपाईँले परमेश्वरको ज्योति पाउनुहुन्न। हेर्नुहोस् है, you will not get the light of God. परमेश्वरको त्यो पूर्ण ज्योतिभित्र नि तपाईँ म बस्न पनि सक्दैनौँ, किनभने त्यस ज्योतिमा तपाईँ म गयो भने नि तपाईँ मलाई डिस्ट्रोय हुन्छ। त्यसले गर्दा मान्छेलाई त्यो भागहरू मान्छेले रोज्छन्, किनभने मान्छेले जति अँध्यारोको काम गर्छ नि त्यति नै ज्योतिसँग लुक्दै हिँड्छ। स्वाभाविक हो, हो कि होइन? हजुर हजुर। समाजमा काम बिगार्ने मान्छेहरू किन राति राति निस्किएको? हजुर, देख्नु भएको छ समाजमा काम बिगार्ने केटाहरू दिउँसो त सुत्छ त, मजाले सुत्छ। यहाँ थुप्रोजना सुत्छ दिउँसो, तर 4-5 बजेपछि उनीहरूको प्लानिङ सुरु हुन्छ। 9 बजी रातितिर चाहिँ उनीहरू निस्किनु थाल्छ आफ्नो गौँडाहरूबाट। हजुर हो, अन्धकारको काम मन पराउने मान्छेले नि ज्योति मन पराउँदैन। त्यसले गर्दा तपाईँको स्वभाव कतिको बनिँदैछ छान्ने दिन चाहिँ आज। तपाईँ येशूको रूपमा कतिको परिवर्तन हुँदै जानुहुन्छ, आजको दिन हो छान्ने दिन। भोलि तपाईँ सप्रिनु सक्नुहुन्न। अनि डरलाग्दो कुरो भनिदिउँ, मृत्यु कसलाई कहिले आउँछ कसैलाई पनि थाहा छैन। बनिनु पर्ने दिन चाहिँ आज हो। हालेलुया। यसकारण प्रकाशित वाक्य 22:11 भन्छ, जो फोहोर छ त्यो फोहोरी नै भइरहोस्। हेर्नुहोस् त, तपाईँ यस संसारमा फोहोरी हुनुहुन्छ नि, मृत्युपछि पनि त्यो फोहोरी नै भइरहोस्, तपाईँ फोहोरी नै भइबस्छ। जो अधर्मी छ त्यो अधर्मी नै भइरहोस्, जो धर्मी छ त्यो धर्मी नै भइरहोस्। आमेन, आमेन। धार्मिकताले नि धार्मिकता कमाउँछ, अनि जो पवित्र छ त्यो पवित्र नै भइरहोस्। हेर्नुहोस् त, स्वर्गमा गएर नि म सफा हुन्छु नसोच्नुहोस्। आजको दिन तपाईँले जे जिउँदै हुनुहुन्छ नि तपाईँ त्यही। तपाईँ यहाँ छुच्चार वा त रिसा मान्छे हो भने नि स्वर्गमा पनि तपाईँ रिसा नै हुन्छ, तर तपाईँको रिस सबले देखिहाल्छ। लाजमर्दो कुरो चाहिँ त्यो छ। तपाईँ छट्टु हो भने नि स्वर्गमा पनि तपाईँ छट्टु हुन्छ, तर तपाईँको छट्टुपना सबले देख्दै गरेको हुन्छ। त्यो चाहिँ अप्ठ्यारो कुरा। हेर्नुहोस् है, you cannot hide. स्वर्गमा चाहिँ नि ज्योतिमा चाहिँ लुकाउनु सक्ने कुरा केही पनि छैन, तर तपाईँ त्यो ठाउँमा तपाईँ पुग्दै गरेको हुन्छ।